शोभाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
यतिखेर नेपाली राजनीतिमा जुन पछिल्लो समय जेनजी आन्दोलनले एक हिसाबले परिवर्तन आयो, परिवर्तनसँगै जुन परिवर्तनको सङ्घारमा अगाडि बढ्दै गर्दा अन्तरिम सरकारले चुनावी माहौल बन्यो। अहिले नेपाली राजनीतिक एपिसेन्टर केन्द्रबिन्दु नक्खु कारागार बनेको छ। यसलाई कसरी हेर्नु भएको छ? नक्खु कारागार जानेको लहरो चलिरहेको छ।
यस्तो छ, आज चाहिँ मैले कतातिर स्ट्याटस पनि देखेको थिएँ। अब पशुपति मन्दिर चाहिँ नखु कारागार भयो कि भन्ने कुराहरू पनि स्ट्याटसहरू धेरै देखिरहेको अवस्था थिएँ। अब नखु कारागार जानुमा चौथो पार्टीको सभापति रवि लामिछाने जुन एउटा प्रतिशोधको राजनीतिबाट चाहिँ त्यहाँ बस्दै गर्दाखेरिको अवस्थामा त्यहाँ शुभचिन्तकहरू जानु स्वाभाविकै हो, तर यति धेरै भिड चाहिँ नगर्नु भएको भए हुन्थ्यो भन्ने लाग्छ। यसले रविजीलाई त्यति धेरै राम्रो गर्दैन हो। शुभचिन्तकहरूले साँच्चीकै रविजीलाई सपोर्ट गर्ने हो भने चाहिँ हामी बाहिरै बसेर पनि त आवाज उठाइरहेछौँ नि, होइन र? रविजीकै पालामा मैले न्याय नपाएको हो र पनि त म एउटा सचेत नागरिकको हैसियतले रविजी साँच्चीकै राजनीति प्रतिशोधमा पर्नुभयो, एउटा कलिलो उमेरमा एउटा केही गर्छु भनेर फक्रिँदै गरेको फुल राजनीति हिसाबमा त सानै हो नि हामीभन्दा, होइन त? हामी एउटा गर्वैदेखि एउटा राजनीति गर्दै आएको मान्छे र उहाँ एउटा त्यहाँ बसेर आएको मान्छे आज राजनीति गर्छु भनेर एउटा समाजको लागि बोल्दै गर्दाखेरि राजनीति प्रतिशोध बनाएर त्यहाँभित्र हुनुहुन्छ, त्यति चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई।
के त रविजीलाई प्रतिशोधकै राजनीति गरेर भित्र छिराएको राखिएको
यसो राजनीति प्रतिशोध त हो नि, नभए एउटै प्रकृतिको मुद्दामा के अरे रवि लामिछाने चाहिँ भित्र बस्नुपर्ने, यसो अदालतले थुने हो त अदालतसम्म लाने कुरा थियो भने महेश बस्नेतले मलाई अपराध गरेको 2 वर्ष भइसक्यो, खै त लगेन नि त अदालतसम्म।
होइन? उहाँलाई त अदालतले थुनेको भन्ने कुरा छ नि त।
म अदालतकै ढोकामा जान खोजेको हो नि त, अदालतले लगेको भए त्यहाँसम्म लाने काम त यही राजनीतिक दलका ठुलाहरूले गरे होइन र? उहाँले 25वटा फाइल खोल्छु भनिसकेपछि यिनीहरूको मुटु काँपेर त्यहाँसम्म पुर्यायो हो नि त। अनि राजनीतिक प्रतिशोध भन्न सकिँदैन। एउटै प्रकृतिको मुद्दामा धनराज गुरुङ कि ऋषिकेश जस्तो व्यक्तिहरूलाई चाहिँ एकै दिनमा छुट्ने सामान्य धरौटीमा, अनि रवि लामिछानेले मलाई परेको पैसा तिर्छु बाबा, म बाहिर बसेर मुद्दा लड्छु भन्दा नपाउने हुन्छ। जघन्य अपराधको फौजदारी अभियोगको महेश बस्नेत आज खुलेआम डर धम्की त्रास दिएर बसिरहेको छ, अनि त्यहाँबाट रवि लामिछाने चाहिँ भित्र बस्नुपर्ने
होइन, तपाईँले उठाउनु भएको जुन महेशजीको अन्य मुद्दाहरू जुन व्यक्तिगत मुद्दा पनि भयो, तर रवि लामिछानेजीले त जुन नेपाली जनतालाई ठगेको भन्ने कुरा छ नि त, सहकारी ठग भनेर।
कसरी व्यक्तिगत हुन्छ? घरभित्र सुन्नु सुन्नु सुन्नु, यस्तो छ, सहकारी ठग भनेर प्रमाणित भएको छैन। र अर्को कुरा के छ भन्दा उहाँले ठिक छ म दोषी हो भने मलाई भित्र राख, सुन्नु न, म भन्दैछु त, म भन्दैछु
हेर्नुहोस् त, सूर्य थापाजीले के भन्नु भएको छ कार्यक्रममा जाँदै गर्दा? उहाँले रवि ठगै हो, हामी रविलाई छोड्दै त छोड्दैनौँ भनिरहनु भएको छ।
यस्तो छ। र त्यही सूर्य थापाले चाहिँ आफ्नै अध्यक्षतामा बसेर रवि चाहिँ सही छन् भनेर त्यो रोस्टममा बोल्ने को हो? शोभा पाठक हो? होइन, सूर्य थापा केपी शर्मा ओली नै हो। अनि आज उनीहरूको स्वार्थ बाजियो भनेर रवि चाहिँ ठग हो भन्न मिल्छ त? मिल्दैन नि त। ठिक छ ल, ठग र के हो भन्ने कुरा त अदालतबाट त फैसला त हुनु पर्ला नि भने, 2-2 वर्षसम्म मान्छेलाई झुलाइरहन त मिल्दैन नि त। के यो देशमा शोभा पाठक र रवि लामिछाने मात्रै छन् त? हाम्रा मुद्दा चाहिँ कहिले किनारा लाग्नु हुँदैन त? हाम्रा मुद्दा कहिले किनारा लाग्ने? नक्कु कारागारमा
के त अब शोभाजी, तपाईँले न्याय कहिले पाउने, रविजीले न्याय पाउने, न्याय कहिले पाउने? त्यो न्यायको दिन कति दिनसम्म, कहिलेसम्म कुर्नुहुन्छ?
जबसम्म यो देशमा ओली रहन्छन् तबसम्म मैले न्याय पाउने आशा मारेको छु। र सुन्नु न, यस्तो छ, ओलीजीले चाहिँ जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले भर्ती गरेका धेरै कर्मचारीहरू छन् र त्यसले प्रभाव पारिरहेको अवस्था छ।
होइन, ओलीले के गरेर, ओली रहेसम्म मैले न्याय पाउन?
र अर्को कुरा भनेको उहाँहरूको आफै मेरो अपराधी पनि एउटा गुन्डागर्दी यस्तो गरेर सधैँ धम्काउने, मलाई त मार्छु काट्छु कति भनेका छन् तिनीहरूका, उसले कर्मचारीलाई धरी अस्ति मात्रै उच्च अदालतको कर्मचारीलाई पनि थर्काएछन्। अब यो गुन्डागर्दीको ऊ त्रासले गर्दाखेरि र पद पावर कर्मचारीलाई पनि थर्काएको मसँग प्रमाणै छ।
अदालतको कर्मचारीलाई पनि थर्काउँदो रहेछ नि।
त्यसो गरिरहँदाखेरि चाहिँ एउटा हुन्छ नि छुट्टै प्रवृत्ति बोकेर आएका यिनीहरूले, यसको कारणले उहाँहरू अलिकति दबावमा पर्नु भएको हो। र म भन्छु न्याय त अब जबसम्म ओली यो देशमा रहन्छन्, ओली छौन्जेलसम्म न नेकपा एमाले भन्छ न यो देश भन्छ, केही पनि बन्दैन भन्ने लाग्छ मलाई। अब त्यही पनि पछिल्लो जुन जनक्रान्ति भयो, सुन्नुहोस् न, थोरै बोल्न दिनुहोस्, के भन्छन्
तर यतिखेर त ओलीको शोभाजी, ओलीको शासन सत्ता केही पनि छैन अहिले, सत्ताच्युत भएर चाहिँ गुन्डुतिर गएर बस्नु भएको छ।
सुन्नु न, सुन्नु, म भन्दैछु, यही विषयमा जोड्दैछु,
तर तपाईँले भन्नुपर्छ अझै पनि ओली भए चाहिँ म न्याय पाउँदिनँ।
तपाईँ मलाई पहिला बोल्न दिनुहोस्, म यही विषयमा केन्द्रित गरेर बोल्दै थिएँ। जेएनजी आन्दोलन पछि, जुन जेएनजी आन्दोलन पछिको घटना परिघटनाले चाहिँ यिनीहरू आतङ्कित भएकै छन्, किनभने हामीलाई कसले डराउँछ के गर्छ भनेर बोल्दै गरेका मान्छेहरू बालुवाटारबाट हेलिकप्टर पनि राम्रोसँग नपाएर डोरीमा झुन्डेर चढेर आज ज्यान बचाएर गुन्डुमा बसिरहेको इतिहास छ। त्यसले गर्दाखेरि अलिकता कर्मचारीले नै हामी स्वच्छ रूपमा अब न्याय दिन सक्छौँ कि भन्ने लागेको छ कि भन्ने कुरा छ।
अझै पनि हामी धेरै जनता, आम जनतामा चाहिँ यो विषयको प्रश्न उठिरहेको छ। जस्तै एउटा नेपाली काङ्ग्रेसको यति धेरै बुद्धि व्यक्ति, बौद्धिक व्यक्ति र अर्को टेक्स प्लेयर पनि सेकेन्ड हायर हुनुहुन्छ भनेर उहाँ आफैले पनि भनिसक्नु भएको छ। यो देशको सुनिल शर्मा, डाक्टर सुनिल शर्मा माननीय पनि हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ, माफ पाऊ श्रीमान, न्याय जल्यो र न्यायालय जलायो, कुनै दिन न्यायालयभित्र छेरेर मान्छे जलाउने दिन नआओस् भन्नुभएको छ। त्यो दिन नआओस् म पनि भन्न चाहन्छु। उहाँको शब्दलाई सापट्टि लिँदै गर्दा म पनि यही भन्न चाहन्छु, 24 गते मात्रै मेरो मुद्दा छ। र अर्को कुरा भन्नुभयो, तपाईँले मलाई सोध्नुभएको कुरा, उहाँहरू सत्तामा हुनुहुन्न भन्नुभयो। हो, सत्तामा हुनु हुँदैन। तपाईँ हामीले यही कुरालाई परिकल्पना गर्ने हो, यही कुरा भन्ने हो भने तपाईँ हामी कहाँ सही छौँ? केपी शर्मा ओलीले भनेको होइन, सरकार कसले बनायो, हाहुको सरकार, बाबाराको सरकार, यो को सरकार, त्यो को सरकार भनेर आखिरमा आफैले सिग्नेचर गरेर बनाएको सरकार रहेछ नि त। आज सर्वोच्च अदालतमा राष्ट्रपतिले के पेपरै बुझाउनु भएको होइन र? अनि यिनीहरूका कुरा पत्याइदिनु पर्ने सबै यिनीहरूले चलाइरहेका छन्।
के त यो सरकार, यो अन्तरिम सरकार केपी ओलीको मुठीमा छ भन्न खोज्नु भएको के?
केपी ओलीको मात्रै मुठीमा त छैन, जे होस् केपी शर्मा ओलीको निकटतामा रहेका व्यक्तित्वहरू भएर त्यो निकटताले काम चाहिँ गरेको छ।
रवि लामिछानेले न्याय नपाउनुको कारण यही हुन सक्छ तपाईँले भन्न खोजेको राजनीति।
यही नै हो, राजनीतिक प्रतिशोध हो।
अहिले पनि जुन अन्तरिम सरकारले पनि रवि लामिछानेमाथि प्रतिशोध साधेको छ,
सुन्नु न, तपाईँ आफै हेर्नु न, यिनीहरूको दममा यिनीहरूको निकटता छ कि छैन यो सरकारसँग भनेर। कङ्ग्रेसले कति लजिकता देखायो, हो गलत गर्यो होला विगतमा, के भयो होला त्यो भन्न सकिँदैन र गरेको पनि छ भनेर कति ठाउँमा देखिएको छ।
तर यतिखेर त ओलीजी निकै छटपटाइरहनु भएको छ। अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर ओलीजीलाई पक्राउ गर्ने विभिन्न तानाबुना बुनिरहेको छ भनेर ओलीजी आफैले मुखबाट उक्लिरहनु भएको छ, तर्सिरहनु भएको, छटपटाइरहनु भएको छ, हटपटाइरहनु भएको छ।
यस्तो छ, जसले सुन्नु न, जसले आफूले गलत गरेको छ त्यो मान्छे तर्सिहाल्छ नि भने, गलतै नगरे मान्छे त चुपो लाएर शेरबहादुर देउवालाई त्यत्रो कुटे, त्यत्रो जनताले उहाँ आक्रोशित हुनुपर्ने हो। आज लोयालिटी भएर बस्नु भएको छ, प्रचण्ड लोयालिटी, हामी सुध्रेर जान्छौँ भनेर जनतासँग माफ मागिरहनु भएको छ। अनि केपी शर्मा ओली मात्रै किन बोल्नु भएको छ भनेर तपाईँहरू आकलन गर्नु त उहाँहरूको नजिकताको कारण होइन। केपी शर्मा ओलीलाई त सम्पत्ति शुद्धि गर्दा धेरै परको कुरा, यो 78 जना मेरा कलिला साना भाइ बहिनीहरू जसरी मारे नि यिनीहरूले ताकी ताकी, केपी शर्मा ओली र रमेश लेखकलाई त तत्काल गिरफ्तार गर्नु पर्थ्यो, तत्काल पक्राउ गर्नु पर्थ्यो। यति बेला म गृहमन्त्री थिएँ भने 24 घन्टाभित्र समातेर ल्याएर यिनीहरूलाई त नक्खु जेलमा रवि बस्ने ठाउँमा यिनीहरूलाई राखेर रवि बाहिर हुन्थ्यो।
सक्नुहुन्छ त्यो क्षमता छ?
किन सक्नु दिनँ? मलाई 24 घन्टा गृहमन्त्री बनाएर देखाउनुहोस्, म गर्छु।
अहिले सरकारको होइन शोभाजी, अहिलेको सरकारको नेतृत्वमा रहेका व्यक्तिहरूले के भनेका थिए हिजोका दिन? त्यो नेतृत्वमा हामी पुग्यौँ भने 5 दिनमा टुटीखेलमा घिसार्छौँ भन्ने व्यक्तिहरू छैनन्?
यस्तो छ, त्यो भन्ने कुरा चाहिँ फरक कुरा छ। उहाँहरूलाई चाहिँ भोलि सत्ता पनि चाहिएको छ, यही व्यक्ति पनि चाहिएको छ, मलाई केही चाहिएको छैन। म एक्लो मान्छे, यता रहे रित्तो उता हेरे भित्तो भने जस्तो मान्छेलाई मलाई केही डर छैन। म केही गर्छु मर्छु भने पनि जनताको लागि गरेर मर्छु हो। यिनीहरूलाई त म यसरी समातेर हाल्छु, तपाईँ हेर्दै जानुहोस् न। 24 घन्टा मात्रै यो देशले मलाई गृहमन्त्री बनाएको दिन, यिनीहरूको कठारा समातेर लिएर आएर म अनुसन्धानको दायरामा ल्याउँछु। लिएर आइन भने तपाईँहरू सबैजनाले मलाई टुँडी खेलमा झुन्ड्याएर मारिदिनुहोस्, म आफै फाँसी दिन तयार हुन्छु।
अनि झुन्डिन तयार हुनुहुन्छ?
शेख हसिनालाई फाँसीको सजाय हुने, मेरो देशमा यत्र भाइ बहिनीको रगतको खोला बगेको छ, अनि आज ती अपराधीहरू खुलेआम हिँड्ने।
होइन, हाम्रो देशमा जुन मृत्युदण्डको सजाय त छैन, जन्मकैदको सजाय छ।
म त्यही भन्दैछु त, जस्तो शेख हसिनालाई त्यही व्यक्तिको एउटै क्रान्तिको अभियान जस्तैमा आज चाहिँ उहाँ मृत्युदण्ड पाउनुपर्ने, मेरो देशकालाई समातेर अनुसन्धान गर्न नसक्ने, यो त कायरता हो सरकारको। म भन्छु गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई भन्छु, तपाईँहरू सक्नुहुन्न भने छोड्नुहोस्, म गर्छु, तर मेरा भाइ बहिनीलाई म न्याय दिएर छोड्छु।
कायर त
ती भाइ बहिनीका आमाहरू छटपटिरहेका छन्, ती रगतका टाटाहरू मेटिरहेका छैनन्।
हो।
आज ती आमा ती कतिका सिउँदो पुछेका होला, त्यो सिउँदो फेरि भर्न सक्छन् यिनीहरूले? कतिका बाबाहरू गुमाएका होलान्, ती बच्चाहरूको बाउ कसैले ल्याइदिन सक्छ? आमा कसैले ल्याइदिन सक्छ? सक्दैन नि। अनि त्यो छोरा फेरि जन्माइदिन सक्छ? यिनीहरूलाई हेर्नुहोस् त कति लाजको पसारो। यिनीहरूलाई आफ्ना घर जल्दाखेरि, एउटा कङ्क्रिट जल्दाखेरि यिनीहरूलाई आपत्ति भयो, फोटो जल्यो रे, यो जल्यो रे, मान्छे सब खिचे भइहाल्यो त फोटो साइड आएर।
हो,
घर त बनाउनलाई त्यो जब बालकोटमा 6-8 आनाको जग्गा थियो, त्यो जग्गाको घर पुनर्निर्माण गर्न नसकेर आज एक रोपनी जग्गामा अलिसान महल बनाएर ओली कुटी वा सर्वहाराको नेता, यही हो सर्वहाराको नेता।
ओलीकोटी भन्दाखेरि
आज मात्रै सुने केपी शर्मा ओलीज्यूले भन्नुभएको, उहाँको श्रीमतीले जग पूजा गर्ने, मलाई केही थाहा छैन अरे। यो थाहा कसलाई छ त? जसलाई थाहा छ त्यसलाई समातेर अब अनुसन्धान गर्नु पर्यो। केपीज्यूलाई केही पनि थाहा छैन भनेर बोलिरहेको रहेछ एउटा अपराधी, त्यो अपराधीले दिनु पर्यो नि त अब स्टेटमेन्ट यो देशलाई।
हो।
मेरो घर बनाउन सकेको छैन, ओलीको घर कहाँबाट बन्यो? आज मात्रै 2 महिना भएको छैन यो सरकारको यस्तो अवस्था भएको, भौतिक संरचनादेखि सबै गएको, अनि ओलीको चाहिँ अलिसान महललाई ऊ भन्दिने कुटी भन्ने
के त शोभाजी, यो अन्तरिम सरकारले केपी शर्मा ओलीजीलाई पक्राउ गरेर भित्र राख्ला कि नराख्ला, के लाग्छ तपाईँलाई?
पक्राउ गरेर राख्ला होइन, राख्न पर्छ। यदि सकेन यो सरकारले भने जसरी जनताले सडकबाट पुर्याएका थिए त्यही सडकमा ल्याएर घिसार्छन्।
त्यो अवस्था भन्छ सडकमा घिसार्छन्। अहिले त यतिखेर यो समयमा त हेर्नु न शोभाजी, जेनजी पनि भताभुङ्ग तहस नहस भइसकेका छन्, 30-32वटा समूह बनेका छन्, एकीकृत हुन सकेनन्।
बन्छन् अरे, बन्छन् के बन्छन्।
अब यो अवस्थामा फेरि पनि विरुद्धमा उठ्न सक्ने त्यो अवस्था बन्छ।
म एउटा कुरा तपाईहरुलाई के भन्छु भने जेएनजी फुटेका छैनन्, यिनीहरूले चाहिँ आफ्नो विवेकमा फुटाएका हुन्, जेएनजी भित्री रूपमा फुटेका छैनन्। होला दुई चारजना धेरैजना हुनुहुन्छ, सबैजनाको विचार मिल्छ भन्ने छैन, तर धेरै जेएनजीहरूको मुद्दा एउटै छ र उहाँहरू एकबद्ध पनि हुनुहुन्छ। र अझै नहुने जेएनजी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब हामी एक भइएन भने यी सत्ता आसीनहरूले फेरि टाउको उठाउने प्रयास गर्दैछन्, भोलि यो देशलाई जस्तो पनि बनाउन सक्छन्, तपाईँ हाम्रा सपनाहरू चाहिँ चकनाचुर बनाउँछन् र यिनीहरूले हाइज्याक गर्न सक्छन्। त्यति बेला थुनिने भनेको तपाईँहरू हो। अब तपाईँहरू सचेत हुनुपर्छ, यिनीहरूलाई चाहिँ टाउको उठाउन दिनुहुन्न भन्छु।
होइन, हिजो जुन ज्ञानेन्द्र साईजीले एक कार्यक्रममा भन्नुभयो, यदि यो समयमा अब हुने निर्वाचनपछि केपी ओली प्रधानमन्त्री भयो भनेपछि जेनजी युवाहरूको छाला काट्छन् भन्ने कुरा गरिरहेछन्। त्यो अवस्था बन्छ?
यस्तो छ। पहिलो कुरा चाहिँ यस्तो,
यसरी युवाहरू फुट्दै गर्ने भोलिको दिन प्रधानमन्त्री केपीजी हुनुभयो भने बाँकी रहन्छ
केपी शर्मा ओली त पानी सुनि सम्झिने पानी छम्किने भन्ने एउटा कसले बच्चाले भने सुनेको थिएँ, त्यस्तै नै हो। केपी शर्मा ओली कसरी हुन्छ? यही महाधिवेशनमा जित्ने नजित्ने टुङ्गो छैन, कसले दिन्छ भने सबैका छरछरी यसरी ताकी ताकी गोली हान्नेलाई भोलि हाम्रा छरछरी नमार्लान् भन्ने लाग्छ हामीलाई। सचेत नागरिकले बुझ्दैनन् त्यति कुरा।
महाधिवेशनबाटै हराउँछन्।
देख्नु भएको छैन अस्ति मात्रै च्यासलमा हानाहान परेको।
के त महाधिवेशनबाटै हराइ माग्छन्?
हराउनु पर्छ, हामी सबैजना मिलेर हराउनु पर्छ। पार्टी नराम्रो छैनन्। मदन भण्डारीले एउटा बोकेर आएको विचार र लोकतान्त्रिक एउटा मार्क्सवाद लेनिनवादको विचार बोकेर आएको मान्छे, पार्टी जन्मिएको पार्टी यो आफैमा नराम्रो होइन, तर त्यहाँ बस्ने व्यक्तिहरू चाहिँ गलत छन्, गलत प्रवृत्तिको। हामी जोसुकै ठाउँमा जस्तासुकै ठाउँमा जोसुकै पार्टीमा भए पनि यसको चाहिँ हामी खुलेर विरोध गर्छौँ र विमति जनाउँछौँ। र अहिले म पनि भन्छु, म त्यहाँ सचेत नागरिकहरूलाई आह्वान पनि गर्न चाहन्छु।
तर हिजोको विगतको इतिहास, हिजोको पृष्ठभूमि त तपाईँको त्यही एमाले हो नि, त्यो बिर्सिनु भयो।
यस्तो छ पृष्ठभूमि, सुन्नु न, कोही पनि मङ्गल ग्रहबाट घर झरेर आएको हुँदैन र कोही पनि दुधले नुहाएको हुँदैन। कोही न कोही मान्छेले कतै न कतै आस्था गरेको हुन्छ। म पनि दुधै कार्यकालमा तपाईँहरूकै मिडियामा बारम्बार भनेको छु, कहाँ लुकाएको छु मैले भने, दुधै कार्यकालमा केन्द्रीय सदस्य हो, इलेक्टेड हो, म 9 र 8 महाधिवेशनको होइन भनेको छु र म।
शोभाजी, अब तपाईँले भन्दै हुनुहुन्छ गुन्डुबाटै निर्वाचनमा जान्छु, चुनाव भेट्छु, चुनावमा देशको नेतृत्व गर्न म पनि अगाडि बढ्छु, त्यसको लागि महेश बस्नेतसँगै भेट्छु भनिरहनु भएको छ। तपाईँ कुन पार्टीबाट कसरी उठ्नुहुन्छ, कहाँबाट जानु?
यस्तो छ, अहिले चाहिँ विगत 2 वर्षदेखि म स्वतन्त्र नेपालको छोरी र नेपाल दाजुभाइको दिदीबहिनी बनेर बसिरहेको अवस्था छ।
हो
र अहिले मैले हेरिरहेको छु कुन पार्टीले चाहिँ एउटा महिलाको मुद्दा बोक्दो रहेछ, महिला दिदीबहिनीहरूलाई कसरी संरक्षण गर्दो रहेछ, साँच्चीकै जनताको मुद्दा बोकेर हिँड्ने पार्टी कुन रहेछ भनेर म एउटा जज गरिरहेको छु। किनभने यो नयाँ नयाँ पार्टी उदाउनु भन्दा पनि पहिलादेखिबाट हामीले राजनीति गर्दै आएको भएर तिनीहरू र यिनीहरूमा के फरक रहेछ भनेर विचार गर्दैछु। अहिलेसम्मको अवस्थामा स्वतन्त्र नै लड्छु भन्ने छ होइन, म स्वतन्त्र रूपमा जान्छु।
हो,
एकचोटि त भक्तपुर जनताको छोरी दिदीबहिनी बनेर लड्छु भन्ने छ। अब हेरौँ त्यति बेलासम्म चुनावी माहौलसम्म कुन पार्टीले चाहिँ जनताको एजेन्डा बोक्छ, महिलाको एजेन्डा बोक्छ, त्यो पार्टीबाट पनि हुनसक्छ।
के त महेशजीलाई हराउन सक्नुहुन्छ तपाईँले?
महेश बस्नेतलाई मैले हराउने होइन, जनताले हराइदिन्छन् क्या, र अपराधले हराउँछ। मलाई लाग्छ महेश बस्नेत त 2-3 दिनमै जेल जान्छ। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? उच्च अदालतले अब त पैसामा बिक्दैन होला।
होइन, तपाईँसँग त्यस्तो के आधार छ र जेलै जान्छ, जेल जान्छ भन्नुहुन्छ?
के आधार छैन, म आफू भिक्टिम हो। सर्वोच्चको नजिर अनुसार अहिलेसम्म स्थापित भएको नजिरले स्वयं व्यक्ति भिक्टिमले भिक्टिम हो भन्दै गर्दा त्यो इनफ प्रमाण हो भनेको छ। दोस्रो कुरा, मिडियामा सारा संसार छताचुल्ल छरिसकेको छ प्रमाण। के प्रमाण छैन भन्नुहोस् न, बरु प्रमाण सबै छ नि। म अझै इमान्दार हो भनेर भन्न लाज लाग्दैन अलिकति। मैले अस्ति मात्रै एउटा इन्टरभ्यूमा सुने, इमान्दार हो एउटा छोरी चेलीको इज्जतमा धक्का लगाएर शोषण गरेर सडकमा पुर्याएर अनि म इमान्दार हो भन्दै गर्दा जनताले पत्याइदिनु पर्ने यिनीहरूका कुरा र पत्याउँछन्।
होइन,
म छोड्दिनँ, म जिउँदैछु, एका होस्,
तपाईँ छोड्नुहुन्न होइन, पछि पर्नुहुन्न होइन?
कहिले पनि पर्दैन।
डर लाग्दैन शोभाजी?
म एक छोडिदिनुहोस् न, सत्य एक्लै हुन्छ नि त।
एक्लै हुनुहुन्छ तपाईँ, अब कहिलेका चाहिँ
तपाईँलाई थाहा छैन, भगवानको पालादेखिबाट भगवानको कालखण्डमा पनि के थियो भन्दा महिलाकै कारणले इतिहास समाप्त भएको थियो। फलस्वरूप नेकपा एमाले मेरै कारणले समाप्त हुँदैछ।
एमाले सिद्ध्याउनुहुन्छ तपाईँले, पत्ता साफ बनाउनुहुन्छ?
सिद्धि नै सक्यो, क्या बाँकी छ भने? सिद्धि नै सक्यो त, के बाँकी छ र? बालकोटमा बसिरहेको अलिसान महल छोड्नलाई कति गाह्रो भएको थियो। मान्छे मरिसक्दा पनि व्हिप जारी गरेर मन्त्रीहरूलाई भाषण गर्न के अरे राजीनामा गर्न नदिइरहेको अवस्थामा भोलिपल्ट त हेलिकप्टरको डोरी चुन्नेर चढेर भाग्नु परेन।
हो,
21-22 दिनसम्म गुप्तवास बसेर अझै लुकेर गुन्डुको दुलामा बसेर गुन्डाको आडमा बोलेका होइनन् र योभन्दा बढी के सिद्धिनु छ र?
होइन, देशको दोस्रो ठुलो पार्टीलाई तपाईँले सकियो, पत्ता साफ भयो भनेर चाहिँ पत्याउनु हामीले
तपाईँहरूले पत्याउन पर्ने कि नपर्ने चौथो अङ्ग हो। तपाईँहरू आफैमा पत्रकार, तपाईँहरूलाई थाहा छ होला, धेरै ठाउँमा तपाईँहरूले स्थिति देख्नुभयो होला, अस्तिको जनक्रान्ति तपाईँहरूकै मिडियाबाट खिच्नुभयो होला।
हो
तपाईँहरू भनिदिनुहोस् न त के थियो माहौल भनेर। के केपी शर्माले होइन बाई बाई गरेर तपाईँहरूलाई गएको हो त घर?
होइन, त्यो अवस्था त थिएन।
अनि त्योभन्दा बढी के सकिनुपर्छ? यो देशको प्रधानमन्त्री, यो देशको प्रमुख, जनताको अभिभावक भनेर चुनिएका व्यक्ति त्यसरी लखाटिनु के यो सान्दर्भिक थियो? त्यो देशको विडम्बना होइन?
तर
त्यो कारण के हो त भन्दा यिनीहरूका भ्रष्टाचार, अपराधीहरूको तत्त्वको कारणले आज यसरी भागेका हुन्।
अब जुन जेनजी आन्दोलनले जुन परिवर्तन ल्याएपछि दल खोल्नेहरूको लहरो चलेको छ, अब नयाँ नयाँ पार्टीहरू खुलेका छन्, नयाँ अब कतिले भन्दै थिए नयाँ युवाहरू चाहिँ एकीकृत हुनुपर्छ भन्ने कुरा थियो, नयाँ युवाहरू मिल्न सकेनन्। हर्क साम्पाङजी पूर्वतिर तहल्का मचाइरहनु भएको छ, यता कुलमानजीले पार्टी खोलेर उज्यालो नेपाल यतातिर लागिरहनु भएको छ। अब कतिले भन्दैछन् अबको वैकल्पिक, अबको विकल्प भनेको राजसपा हो भनेर आएको छन्। यो समयमा वैकल्पिक शक्ति कसलाई मान्नुहुन्छ तपाईँले?
यस्तो छ, वैकल्पिक शक्ति भनेर यसलाई नै भन्ने कुरा हुँदैन, किनभने म एउटा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो। यो जनताले देखाइदिने कुरा हो। अब आउने आगामी चुनावमा चाहिँ जनताले मत कतातिर दिन्छन् र कसरी चाहिँ यो माहौल बन्छ भन्ने कुरा सबैभन्दा पहिला इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा, तपाईँले नयाँ दलका कुरा गर्नुभयो, नयाँ दल नयाँ विचार बोकेर आएकालाई विन विन तरिकाले म हेर्छु, किन भन्दा नयाँ व्यक्तित्वहरू मिलेर जाँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा आम जनताको र मेरो पनि छ। मिल्न नसक्नुको कारण यिनीहरूको पदीय लोभताले कारणले नै होला भन्ने लाग्छ। मिल्नुपर्छ, पद र पावर हेर्न हुँदैन, हामीले त्यसकै लागि क्रान्ति गरेका हौँ। विन विन भन्दा पनि हामीले कम्प्रोमाइज गरेर जाँदाखेरि बेटर हुन्थ्यो भन्ने चाहिँ हो।
हजुर,
तर अर्को कुरा सुन्नुहोस्, यो किन एउटा राम्रो पक्ष पनि छ, किन छ त भन्दा कमसेकम हर्कले ल्याउने भयो नि त, पूर्वबाट कुलमान घिसिङले अर्को आउने भयो नि त। यी दलालहरूको कुनै न कुनै सांसद त काट्न सकियो नि। जनताले अप्सन नपाएर रवि लामिछानेलाई जिताएका हुन्। रवि लामिछानेले 4 महिना मात्रै 21 सिट लिएर आएको होइन र, इतिहासको पहिलो ऊ होइन। त्यो किन आयो भन्दा नो भोट अप्सन थिएन। अब जनताले नो भोट अप्सन चाहिँ राख्न पाउने भएनन्। अब चाहिँ हरेक ठाउँमा भोट हाल्ने अधिकार भयो नि त, त्यो कारणले सबैतिरबाट आउँछन् भन्ने हो। र यो भन्दै गर्दा सुन्नुहोस् एकैछिन सुन्नुहोस्, यो पार्टी मलाई लाग्छ लगभग लगभग चुनावसम्म चाहिँ मिल्छ होला, एकीकृत हुन्छ होला।
तर शोभाजी जुन हजुर एकीकृत हुन्छ होइन, चुनावसम्म चाहिँ रवि, बालेन, कुलमानी सबै हर्कहरू एकता भएर निर्वाचनमा जान्छ, चुनावमा जान्छन्, जुन देशको बागडोर नयाँ युवाको हातमा जान्छ।
एकता भएर जानुपर्छ र गर्नुहुन्छ, ल्याउनु पर्छ, जान्छ होइन, ल्याउनु पर्छ हामीले।
तर हेर्नु न शोभाजी, कुलमान घिसिङले रवि लामिछानेसँग सहकार्य गर्ने, राजसभासँग सहकार्य भनेर लगभग लामो समयदेखि संवाद गरिरहनु भएको छ। तर कुलमानजीले कहिले त सभापति चाहियो, कहिले त निर्वाचनपछि प्रधानमन्त्री चाहियो, कहिले दुईवटा सभापति बनाउनु पर्यो भनेर यसरी पदको पछि चाहिँ किन कुद्या कुलमानजी, तपाईँलाई के लाग्छ?
यस्तो छ, जनताको लागि काम गर्न आएको व्यक्तिले त्यसरी बोल्न हुँदैन थियो। यदि म जनताको हो भन्दै गर्दाखेरि यो अभिव्यक्तिप्रति चाहिँ मेरो घोर आपत्ति छ, किनभने कसैको घर बनाइरहेको घरमा त निक्ली म चाहिँ गएर घरभित्र बस्छु भन्दा कसैले पनि छोड्दैन र त्यो सान्दर्भिक पनि हुँदैन राजनीतिमा। अब मलाई लाग्छ यही पदको कारणले हुँदा विन विन तरिकाले जान्छ होला।
तर शोभाजी, कुलमान घिसिङ साधारण सदस्य लिएर त्यहाँ आफ्नो योग्यता क्षमता काम देखाएर भोलिका दिनमा सभापति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, किन त्यो एकैपल्ट किन ठुलै पद चाहियो?
यस्तो छ नि त, रविजीलाई सुन्नु न, रविजी आफैमा एक्सन ओरिएन्टेड मान्छे हो होइन। त्यहाँ चाहिँ सभापति रवि नै हुँदा पनि प्रधानमन्त्री चाहिँ के अरे कुलमान घिसिङलाई बनाउने भनेर जाँदा पनि त मिलिहाल्थ्यो नि, मिल्दैन थियो र? उहाँले योग्यता क्षमता देखाएको भए त्यो पनि त अप्सन थियो, तर किन भएन?
हो हो।
यदि यद्यपि नहुँदा पनि उहाँलाई पदै चाहिएछ भने म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू नयाँ युवाहरूको जोस जाँगर र एउटा परिवर्तनको सम्भाग बोकेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। अब केही भएन भने रवि र उसलाई जस्तै नेपाल कम्युनिस्ट पार्टीले एउटा चाहिँ सिचुएसन गरेको थियो, प्र्याक्टिकल गरेको थियो कि जस्तो दुईवटा अध्यक्ष विन विन बनाएर लगेको थियो नि त, केपी शर्मा ओली र उसलाई
तर रविजीले अस्वीकार गर्नुभयो, दुईवटा सभापति नबनाउने, हामी बनाउँदैनौँ हामी।
होइन, उहाँबाट भएको छैन। तपाईँहरूले यसरी रविजीको मुखबाट आएको भनेर भन्न मिल्दैन।
होइन, नखुबाट आउने व्यक्तिहरूले चाहिँ जुन अभिव्यक्ति दिइरहेका
रविजी आज सुन्नु न, अरूले के भन्यो म बुझ्दिनँ, तर रविजी आज चार दिवारभित्र बस्नुभएको छ, त्यहाँको पीडा के होला भनेर रविजीलाई थाहा होला र त्यहाँ अनुभूत हामीले पनि गर्न सक्छौँ, किनभने हामी पनि पटक पटक बोल्दाखेरि हिरासतमै बस्दाखेरिको अनुभव पनि हामीलाई थाहा छ।
छन्।
त्यसैले उहाँबाट आउने व्यक्तिले के भन्नुभयो थाहा छैन। रविजी मलाई लाग्छ रविजीले पक्कै पनि सबैजनालाई चाहिँ एकजुट बनाएर, बरु म कम्प्रोमाइज गर्छु तर सबैजना एकजुट बनाएर देश परिवर्तन गर्नुपर्छ भन्ने सोच बोक्नु भएको छ भन्ने मैले बुझेको छु।
तर रवि लामिछाने एउटा चार दिवालभित्र, एउटा कारागारभित्र त्यो अँध्यारो कोठामा बसिरहनु भएको छ, तर के जादु चलाइरहनु भएको छ कि जुन देश रविमै बनिरहेको छ? हेर्नुहोस् त, कारागारमा भेट्न जानेको त्यत्तिकै लहरो छ, पार्टी कार्यालयमा पार्टी प्रवेश गर्नेको लहरो त्यत्तिकै छ।
तपाईँहरूले अहिले भर्खर देख्नुभएछ रवि लामिछानेको कुरा। मैले विगत 2 वर्षदेखि बोल्दै आएको थिएँ, जब मेरो केस चल्दै थियो त्यो केसमा चाहिँ रविजीले नै मेरो मुद्दा दर्ता नगराइदिएको कारणले मैले भिक्टिम भइरहेको थिएँ। त्यति बेला पनि मैले बोलेको थिएँ, रविजी तपाईँभित्र जानुभयो तर तपाईँलाई त केही पीडा भएको होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जसरी एउटा ऊ मौलाउँछ नि, झाँगिन्छ नि, त्यसरी नै झाँगिँदै जान्छ र जनताको मासमा पुग्छ।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्ची नै फाइदा भएको छ। रविजीलाई यिनीहरूले यसै ननिकालेका छन् त, बाहिर निकालौँ हामीलाई खाइदिन्छन्, भित्र छोडिदिउँ यत्रो यो देशैभरि झाँगिरहेको छ।
हो,
त्यो कारण डरले नै यिनीहरूले यो गरेका हुन् नि।
हजुर, जुन रवि लामिछाने भित्र भइरहँदाखेरि यतातिर फेरि पार्टी छोड्नेहरूको पनि लहरो लागेको छ नि।
यस्तो छ, अब कतिपय मान्छेहरूलाई के कुरा मिल्दैन, उयो रविजीले भने जस्तो यो रत्न पार्क हिँडेको गाडी कति ठाउँमा झर्छन् कति जग्गामा आउँछन् भन्ने कुरा, त्यो भाडाको गाडी यस्तै हो पार्टी भनेको, कोही आउँछन् मन मिलुन्जेल आउँछन्, नमिलेपछि जान्छन्, आउने जाने प्रक्रिया चलि नै रहन्छ। यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ।
जुन रवि लामिछानेले जुन सुनिल शर्माले पनि भन्नुभयो रविजीलाई भेटेर आएपछि रविजीले जुन अँध्यारो कोठामा त्यहाँभित्र जुन कारागारभित्र बसेर एउटा संविधान लेख्दैछन् रे, कस्तो संविधान होला? के त्यो देश र जनताको लागि, भुइँ मान्छेको लागि, तपाईँहरू जस्ता पीडित व्यक्तिहरूका लागि यो आवाज उठाउने त्यो एउटा संविधान बन्ला कि कस्तो चाहिँ संविधान होला?
म चाहिँ उहाँले त्यो लेख्नुभएको स्वागतयोग्य काम नै हो। त्यहाँ बसेर पनि एउटा जनताको प्रति लेख्नु भएको रहेछ र साँच्चीकै जनताको मायाले लेख्नु भएको रहेछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। यो भन्दै गर्दाखेरि रवि लामिछानेले लेखेका संविधान चाहिँ सबै राइट हुन्छन् भन्ने होइन र शोभा पाठकले त्यो भन्दैन। यदि उहाँले लेखेका गलत रहेछ भने पनि हामी करेक्सन गर्नुपर्छ। जोसुकै भक्त भए पनि जे भए पनि हामीले त्यसलाई करेक्सन गर्छौँ।
तर यो अन्तरिम सरकारमा आउँदाखेरि पनि हिजोका दिनमा एमाले काङ्ग्रेस गठबन्धनको सरकारले प्रतिशोध साधेर थन्क्यायो भन्ने कुरा थियो, तर यो अन्तरिम सरकार रहँदाखेरि पनि रविको मुद्दा चाहिँ पेशी स्थगित भएको भएछ, अगाडि सरेको सरेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, पहिलो कुरा चाहिँ म
कतिले भन्दैछन् यो अन्तरिम सरकार पनि रविदेखि डराएको छ, तर्सिएको छ, यदि रवि लामिछाने बाहिर आयो भने चाहिँ यी सबै अहिलेका सत्ताधारी व्यक्तिहरू सबै चाहिँ अलोकप्रिय ओझेलमा पर्ने अवस्था बन्छ, त्यो भएर पनि रविजीलाई लखेटिरहेका छन् र भित्र थन्काइरहेका छन् भन्ने कुरा छ। यसलाई कसरी हेर्नु?
यस्तो अवस्था छ, पहिलो कुरा म सरकार छ भनेर अनुभूत गर्न सक्दिनँ यति बेलाको अवस्थामा। सरकारै छैन। यदि सरकार भएको थियो भने त्यत्रो बानेश्वरमा सबैले नाङ्गो आँखाले देख्ने गरी गरी मेरा साना कलिला भाइ बहिनीहरूलाई टाउकोमा गोली हानी हानी गिदीसम्म छर्रा बनाएर आज बसेका ती बा आमालाई त न्याय दिन सकेका छैनन्। यिनीहरूबाट हामीले अनुभूत गर्नै सक्दैनौँ। अर्को कुरा के थियो भन्दा जेएनजे भाइ बहिनीहरूले पनि बुझेर या नबुझेर गो ब्याक रवि भनेर भन्नुभयो उहाँ जेलबाट बाहिर निक्लिँदाखेरि। त्यति बेला उहाँहरूले अलिकति बुद्धि पुर्याउनु, अहिले उहाँहरू गइरहनु भएको छ होइन, त्यसलाई स्वागत नै गर्नुपर्छ।
अहिले जेनजीहरू भेट्न जानेको लहरो चलिरहेको हो। अहिले त जेनजीहरूले भन्न थालिसक्यो रवि नै चाहियो, रवि चाहिँ हुनुपर्ने रहेछ, हामीले गल्ती गरेछौँ।
किनभने त्यो कुरालाई हामीले स्वागत गर्नुपर्छ। त्यति बेला त्यसो पनि भनियो र सरकार जेएनजीको अलिकति जेएनजीसँग आकर्षित थियो।
हो हो
त्यसपछि केही समयपछि चाहिँ यो राजनीतिक दलहरूले सरकारलाई हाइज्याक गर्यो, जेएनजीको सरकार हाइज्याक भयो।
हो,
त्यो कारणले गर्दाखेरि अब यही व्यक्तित्वहरूबाट नै उहाँभित्र जानुभएको हो, त्यही व्यक्तिबाट सञ्चालित हुँदाखेरि यो सरकारबाट हामीले निष्पक्ष न्यायको लागि त्यो अनुभूत गर्न सक्दैनौँ र हुँदैन भन्ने मलाई लाग्छ।
के त रविजीले न्याय पाउनुहुन्छ होला कि होइन?
किनभने म आफै पनि सुन्नुहोस् न,
न्याय रविजी छुट्ने अवस्था बन्छ कि बन्दैन होला? रविजी चुनावी माहौलमा जाने अवस्था बन्छ कि बन्दैन होला? रविजी अब कारागारभित्रै भएर पनि चुनाव लड्ने अवस्था बन्छ कि बन्दैन?
रवि बाहिर निक्लेन भने चुनाव हुँदैन। यस्तो छ, त्यो रविभित्र भएर चुनाव हुन्छ जस्तो मलाई लाग्दैन र चुनाव गर्न पनि दिँदैनन्, गर्नुपर्छ। मेरो धारणामा चाहिँ लोकतान्त्रिक अभ्यास र संविधानलाई मान्दै गर्दाखेरि काम चलाउ सरकारले गर्ने भनेकै 6 महिनाभित्र चुनाव हो, तर हुनुपर्छ, तर गर्न दिँदैनन्।
हो,
किन दिँदैनन् भन्दा नेकपा एमाले दिँदैन पहिलो नम्बरमा, दोस्रो नम्बरमा रविजी भित्र बसेर चुनाव हुन सक्दैन, चौथो पार्टीको भित्र
होइन, चुनावी माहौल बिथोल्ने नै एमाले बिथोल्छ, के आधार छ?
बिथोल्छ। अरे तपाईँ के कुरा गर्दै हुनुहुन्छ? आज कुन चाहिँ पार्टी बोलेको छ त? त्यही पार्टीले गर्दाखेरि आज देशमा मोडभेड भइरहेको छ, कसैको टाउका फुटिरहेका छन्, कसैको खुट्टा भाँचिरहेका छन्, काहीँ उहाँ खुकुरी बोकेर हिँडेको भिडियोहरू देखिन्छ, गाउँबाट लहटा लहर भइसक्यो। यिनीहरूले गरेको जनक्रान्तिलाई के भने यिनीहरूले आतङ्ककारी भनेनन्?
हेर्नुहोस् त। हो,
अनि यिनीहरू सल बलाउन खोजिरहेको देख्नु भएको छैन? अनि यिनीहरूले गर्न दिन्छन्? चुनाव माहौलमा जाने मान्छेले यस्तो गर्छ?
चुनावी माहौल भड्काउने एमाले गर्छ त?
एमाले भड्काउँछ, भड्काइरहेको छ।
अब जुन यतिखेर नयाँ भनाउँदाहरू कुलमान घिसिङ र हर्क साम्पाङको नि निकै दोहोरी चलिरहेको छ, लडाइँ चलिरहेको छ। अब हर्क साम्पाङ जुन जुन ठाउँमा कार्यक्रम गर्न जानुहुन्छ त्यही त्यही लाइन काट्नुहुन्छ रे जुन कुलमान घिसिङले भनेर हर्क साम्पाङले फेसबुकमा पोस्ट गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब त्यो राजनीतिमा राजनीति नबुझ
के साँच्चीकै कुलमानजीले चाहिँ बत्ती काट्दै हिँड्ने चाहिँ हर्क साम्पाङ चाहिँ कार्यक्रम गर्नुहुन्छ होला के होला?
त्यस्तो काम चाहिँ गर्नु हुँदैन। उहाँ जतिको बौद्धिक व्यक्तित्वले गर्नु भएको छैन भन्ने लाग्छ, गलेको भए गलत हो, म चाहिँ त्यसरी भन्छु। अब यो विषयलाई त्यति धेरै मैले टिका टिप्पणी गर्न चाहिनँ, जनताले तपाईँहरूलाई मूल्याङ्कन गर्ने दिन आइसकेको छ। म त फेरि पनि भन्छु, रविलाई खनेको खाल्टोमा अझै पनि यो अघिल्लो सरकारको भन्दा अहिलेका सरकारका मान्छे धेरै भित्र छिर्छन्, हेर्दै जानुहोस् तपाईँ।
अहिलेको सरकारका जुन नेतृत्व गरिरहेका व्यक्तिहरू भित्र छिर्ने अवस्था बन्छ, तर अहिलेका त सबै विज्ञ व्यक्तिहरू जुन भन्ने छ, जुन कानुनी विज्ञता हासिल गरेका व्यक्तिहरू छन्,
यति चाहिँ भने मैले, धेरै व्यक्ति भित्र जान्छन्, हेर्नुहोस् न। के को विज्ञ, के को विज्ञ मलाई देखाइदिनुहोस् न ल। कानुनको विज्ञ, कानुन चलाइरहेको, बहस गरिरहेको एकजना लयर हुनुहुन्छ ओमप्रकाश अर्यालजी, जो दफा र उपदफाको बारेमा बोल्ने व्यक्तिलाई गृहमन्त्री बनाएर देश चल्छ।
हो।
गृह मन्त्रालय के हो? एक्सन ओरिएन्टेड ठाउँ हो, एक्सन लिनुपर्छ त्यहाँनिर, जिम्मेवार व्यक्ति हुनुपर्छ, बोल्डनेस चाहिन्छ त्यहाँनिर चलाउनलाई।
अहिले त होइन, अहिले त गृहमन्त्री हराएको सूचना छाप्न थालिसके।
त्यो चाहिँ जनताले न्याय नपाएर यो हास्यास्पद पनि छ र यो म आफै पनि गृहमन्त्री खोज्दैछु, किनभने म माथि जे दिनदाडै हान्ने काट्ने मार्ने धम्की आइरहेको हुन्छ, दिनदाडै म त्यहाँ अदालतसम्म जान सक्ने अवस्था हुँदैन, तब पनि गृहमन्त्री त्यस्ता व्यक्तिलाई खुल्लेआम छोडेको देख्दाखेरि र जेएनजीकै सरकारमा त्यो रगतको आलमा टेकेर आज बनेको गृहमन्त्री, ती आमाहरू माइती घरमा बसेर न्याय माग्दै गर्दा म आफै पनि गृहमन्त्री कहाँ हुनुहुन्छ र को हो भन्ने विषयमा त छु।
अब जुन कुलमान घिसिङले हेटौडामा राति बिहान 5 बजे नै डोजर चलाउनु भयो, अदालतको आदेश शुक्रबार साँझ आएको थियो, तर अदालतको पत्र चाहिँ हामीले पाएका छैनौँ भनेर प्रशासनले त्यहाँ रोकेन, डोजर चलिसक्यो, दर्जनभन्दा बढी डोजर चल्यो एकै दिनमा।
त्यहाँको आतङ्क जुन कुराहरू भइरहेको थियो त्यसमा चाहिँ मेरो घोर आपत्ति छ। हो, सरकारले दियो होला, सर्वोच्च अदालतलाई पनि नमान्ने चाहिँ कोही पनि हुँदैन, सरकार भन्दा पनि सबैभन्दा ठुलो चाहिँ अदालत हो। अदालतलाई हामीले ससम्मान रूपमा मान्दै गर्दाखेरि आम नागरिकलाई कति क्षति पुग्छ, त्योबाट हुन सक्ने खतरा के के छ त्यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने थियो, क्याबिनेटमा पनि लान सकिन्थ्यो र जनताहरूलाई पनि बुझाएर यस्तो चिठी आएको छ, यो कारणले गर्दा हो भनेर एउटा अभियानको रूपमा राखेर गरेको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ हेटौडामा धेरै जनताहरू आतङ्क
तर यतिखेर त बालेनको डोजरलाई बिर्साउने गरी कुलमानको डोजर चाहिँ गयो क्या हेटौडामा। हेर्नु त सामाजिक सञ्जालमा यस अहिले यतिखेर भाइरल भइरहेको छ।
यस्तो छ। सुन्न, उहाँहरूले कसरी के गरिरहनु भएको, अदालतको पेपर त मैले नि पढ्न पाएको छैन। हिजो मात्रै मैले एउटा भिडियो सेयर गरेको थिएँ, त्यहाँ एकजना भाइले हाल्दै गर्दाखेरि होइन, त्यो चाहिँ जनतालाई आतङ्कित बनाएर यस्तो काम चाहिँ गर्न हुँदैन, यदि गरिएको छ भने कानुन अनुसारै हुन्छ।
शोभाजी, उसो त हामी अन्तिममा छौँ, अब नेपाली राजनीति कसरी अगाडि बढ्ला तपाईँलाई के लाग्छ?
अबको राजनीति कसरी बढ्छ भन्ने अब यो म त आकलनै गर्न सक्ने अवस्थामा छैन। यो देशमा जिम्मेवारी बागडोर कसले सम्हाल्ला, अब हामी साँच्चीकै अभिभावकविहीन हुने होला भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ। नेकपा एमाले मोडभिडको स्थिति देखाइरहेको छ, 14 पार्टीको रवि लामिछाने नखु जेलभित्र हुनुहुन्छ, अब जन्मिएका पार्टीहरूका प्रमुखहरूका अभिगत यो अवस्थामा छ होइन। अब काङ्ग्रेस त सिद्धि नै सके जस्तो चुप लाएर बसिरहेको अवस्था छ, अलिकति चलमल गरेको नेपाल कम्युनिस्ट पार्टी छ, त्यो पार्टीभित्र पनि कति विरोधी होलान् कति के होलान् होइन। अब यो विषयलाई हेर्दै गर्दाखेरि देशमा चाहिँ हामीले अभिभावक लिने मान्छे नहुने हो कि भन्ने जस्तो भइरहेछ।
अभिभावक विहीन हुने अवस्था बन्न लाग्यो देश।
बनिसकेका थियो। सुदन गुरुङले यो अभिभावक लिन्छु भनेर जसरी निक्ले नि, एउटा सानो, सानै त भनौँ नि होइन, भन्नु न सबै यिनीहरूको तुलनामा एउटा यतिको युवाले म अभिभावक लिन्छु भन्नुभएको छ, उहाँलाई चाहिँ म स्यालुटै गर्छु। किनभने अभिभावकविहीन थियो, कस्तो अवस्था थियो कि हामी यहाँ बाहिर निक्लिँदा पनि हामीलाई रेप गरोस् जे गरोस्, हामीलाई कानुनको कहाँ पुलिसै थाहा थिएन, पुलिस डराउँथ्यो हामीलाई देख्यो भने हटिसकेको थियो।
हो, प्रहरी प्रशासन पछि हटिसकेका थियो, सेनाको हातमा थियो देश।
त्यस्तो अवस्थामा एउटा अभिभावकको उ गर्नुभयो, तर अहिले पछिल्लो चरणमा राजनीतिक दलले हाइज्याक गरेर उहाँ आफैलाई पनि दुःख दिइरहेको छ।
हो,
सुदनजीले अब सोचिनुपर्छ र राम्रा व्यक्तित्वहरूलाई चाहिँ चुज गर्नुपर्छ र पछि लाग्नुपर्छ राम्रा पार्टीका। अब यही पुराना दलालहरूको पछाडि लाग्यो भने चाहिँ हामी होइन कि तपाईँ पनि रवि लामिछानेको ठाउँमा त्यसको चौगुना बस्न तयार हुनुहोस्, होइन भने यो सरकारलाई तत्काल यिनीहरूलाई चाहिँ निलम्बन गरेर अब नयाँ सरकार र नयाँ युवाहरूको नयाँ जोस, नयाँ जाँगर र नयाँ बौद्धिक व्यक्तित्वहरूलाई ल्याएर सरकार गठन गरेर अब देशलाई चाहिँ एउटा मार्ग प्रशस्त गर्नुपर्छ। र ठुला पार्टीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूको कारणले मेरा साना साना भाइ बहिनीहरू धेरै विक्षिप्त भएका छन् र धेरै मरिसकेका छन्, धेरै अन्यायमा परेका छन्। अब यो नहोस्, यदि भयो भने त्यो जेएनजी मात्रै होइन, जेएनजीका दिदी पनि आउँछन्, जेएनजीका आमा बुवाहरू पनि सडकमा आएर अब तपाईँहरूलाई घिसार्ने दिन, अब त तपाईँहरूका घर जल्यो होला, अब तपाईँहरू जल्ने दिन आउनेछ भनेर भन्नु
होइन, घरभित्र छिरेर मान्छे जलाउनु दिन आउँछ।
आएन। हिजो यो कङ्क्रिट जलाउने दिन कसरी आयो त? अनि त्यो दिन नआउला भन्न सकिन्छ र? सचेत रहनु पर्दैन?
त्यसरी अराजक शैली त अराजक अभिव्यक्ति दिन भएन नि फेरि, मान्छे जलाउन त भन्न भएन नि।
अराजक अब सुन्नुहोस् न, तपाईँ सुन्नु भएन क्या, तपाईँले भने त्यो दिन नआओस् भनेको जलाएन नि त। यिनीहरूका कति जले, मेरो फोटो जल्यो, मेरो बुढीसँग बसेको फोटो जले, कहाँ घर जले, के गर्यो भनेर एउटा अपराधी बोलिरहेको त गुन्डुबाट दिनमा आएन। अनि फोटो जल्दा त यत्रो हुँदै चाहिँ आफै जल्यो भने के गर्छ?
अब फेरि त्यो भयावह अवस्था हुने, रगतको खोला बग्ने अवस्था बन्छ।
सुन्नुहोस्, अब एकचोटि फेरि क्रान्ति हुन्छ, हेर्दै जानुहोस्। आजको दिनमा बोलेको छु, 2 वर्ष अगाडि जे बोलेको थिएँ त्यो आज भइरहेछ।
23 गते
अझै एकचोटि क्रान्ति हुन्छ अनि मात्र मेरो देश साम्य हुन्छ।
23 गतेपछि जुन राजावादीहरूले ठुलो भयानक आन्दोलन गर्ने भनेर राप्रपा लगायतका केही व्यक्तिहरू सडकमा उफ्रिरहेका छन्।
यस्तो छ, म चाहिँ राप्रपालाई त्यति धेरै टिक्का टिप्पणी त गर्न मन थिएन, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। कमल थापा आफै हिन्दूको एजेन्डा बोकेर हिँडेको बेलामा आफै उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उप प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले रोस्टरमा बोल्न सक्नु भएन, संसदको रोस्टरमा नबोलेर राष्ट्रपतिको अगाडि गएर सामान्य व्यक्तिले जस्तो प्ले कार्ड बोकेर बसेका कुराले कति चाहिँ लज्जित हुन्छ। अनि के यो उनीहरूले गरेका कार्यक्रम सक्सेस हुन्छ भन्ने लाग्छ तपाईँलाई? र उनीहरूले गर्छन् र हुन्छ भन्ने मलाई लाग्दैन। केही हुन्छ, म यसले हुन्छ भन्न सक्दिनँ, क्रान्ति हुन्छ यति चाहिँ भन्छु।
क्रान्ति अवश्य हुनेछ, आउनेछ, त्यो प्रतीक्षाको घडी छ अझै पनि।
हुन्छ हुन्छ हुन्छ, यही हालत भयो भने हुन्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।